नेपालको अहिलेको लोकतान्त्रिक फुलबारीका दुईटा नयाँ थुङ्गा फुल हुन् भनेर संश्लेषण गरेको थिएँ। बालेन र हर्क यो दुईटै हाम्रो अहिलेको यो संविधान अन्तर्गत जो लोकतान्त्रिक सिस्टम चलेको छ त्यसमा फुलेका दुईटा नयाँ फुल। त्यसकारण मैले त्यो कुरा सचेत रूपले भनेको हो, कुनै आवेगमा आएर भने नि होइन, उहाँहरूलाई प्रोत्साहित गरेर आफूतिर तान्न भने नि होइन, तानिने कुरा पनि होइन।
दुवैलाई फुल सपोर्ट।
मैले सपोर्ट गरेको हो। अब उहाँहरू चाहिँ केही चिज नयाँ गरौँ, जनताको पक्षमा गरौँ भनेर चाहिँ लाग्नु भएकै देख्छु म। तर त्यो लाग्दै जाँदा चाहिँ त्यो कति सस्टेनेबल हुन्छ, त्यो कति चाहिँ व्यवहारिक र वस्तुवादी हुन्छ भन्ने कुरा चाहिँ अझै पनि प्रश्न छ उहाँहरूको लागि, उहाँहरूमाथि। उहाँहरू धेरै हौसिन पनि हुँदैन।